आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल बाइट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा यदि मेरो च्यानल तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गरेर मलाई साथ दिनुहोला। पुरा सम्पूर्ण भिडियो हेरेर भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। देख्न सक्नुहुन्छ आज चाहिँ हामी इलामको माइजोग्माई गाउँपालिका–२ मेघमा भन्ने ठाउँमा यहाँनिर छाते ढुङ्गा भन्ने एउटा प्रसिद्ध धार्मिक ढुङ्गाको भिडियो हामी यहाँ तपाईहरुलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मरेको मान्छेको अस्तुहरू लिएर राख्ने चलन छ यहाँ। आज मौसम अलिक धुम्म धुम्म भएको कारणले गर्दाखेरि स्पष्ट भिडियो देख्न सकिरहेको छैन। देख्न सक्नुहुन्छ उमाथि छाता जस्तो ढुङ्गा देख्न सक्नुहुन्छ, अनौठो तरिकाले अडिएको यो ढुङ्गा। पर्यटकीय क्षेत्रले पनि अति प्रचलित ठाउँ मानिन्छ यो छाते ढुङ्गा। यहाँनिर टाढा टाढाबाट पर्यटकहरू घुम्न आउने, दर्शन गर्न आउने गर्नुहुन्छ। हुस्से लागेर पुरा चिसो भएको बेलामा भिडियो खिच्नु पुगेछौँ हामी यतिखेर। यहाँ एकदमै चिसो पनि छ यहाँको वातावरण यति बेला। हुस्से लागेर टाढा टाढाको कुराहरू, टाढा टाढाको दृश्यहरू, भ्यूहरू हामी देख्न सकिरहेको छैनौँ। मौसम राम्रो भएको भए अझ राम्रो देख्न सकिन्थ्यो यहाँनिरबाट भ्यूहरू। देख्न सक्नुहुन्छ यहाँ मान्छे मरेको मान्छेको अस्तुहरू यहाँनिर यसरी सेलाउने गरिन्छ। टाढा टाढाबाट मान्छेहरूले ल्याएर यहाँनिर मरेको मान्छेको अस्तु लिएर राख्ने गरिन्छ। यो दार्जिलिङबाट मानेभन्ज्याङ हुँदै सन्दकपुर जाने बाटो कालोपत्रे देख्न सक्नुहुन्छ। हुस्से लागेको कारणले गर्दाखेरि स्पष्ट देख्न सकिरहेको छैन। यो देख्न सक्नुहुन्छ मेघमाको गुम्बा, धार्मिक तथा पर्यटकीय स्थल हो यो। देश विदेशबाट यहाँनिर घुम्न आउनेको घुइँचो लाग्छ सिजनमा। यतिखेर अफ सिजन भएको कारणले गर्दाखेरि फाटाफुट्ट मात्रै मान्छे देख्न सक्नुहुन्छ। ठ्याक्कै बोर्डर रहेको छ यहाँनिर। यो भारतपट्टिको पिल्लर हो भनेदेखि यतापट्टि रहेको छ नेपालपट्टिको पिल्लर। उता भारत यता नेपाल। यो गुम्बा चाहिँ तपाईँको ठ्याक्कै नेपालपट्टि पर्छ। घुम्न आउने पर्यटकहरू यहाँनिर थुप्रै, गाडी राख्ने ठाउँ हुँदैन यहाँ गुम्बामा घुम्न आउने पर्यटकहरूले सिजनको बेलामा। एकदमै पुरानो अनि सबैभन्दा ठुलो गुम्बा, धार्मिक गुम्बा मानिन्छ यसलाई। होटलहरू, लजहरू यहाँ प्रशस्त मात्रामा देख्न सकिन्छ पर्यटकहरूको लागि। यहाँनिर तिनवटा बाटो छुटिएको छ। एउटा यो सन्दकपुर जाने बाटो हो भनेदेखि यतापट्टि यो इलामको माइजोग्माई जाने बाटो हो। यो दार्जिलिङ हुँदै मानेभन्ज्याङ हुँदै सन्दकपुरसम्म जाने बाटो देख्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागि कृपया मलाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको लागि धन्यवाद।